नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि हामी वास्तुशास्त्र नै सम्बन्धित रहेर जस्तै घरको दराज, पैसा राख्ने ठाउँ चाहिँ लकर रुम चाहिँ कता हुनुपर्छ भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, तुरुन्तै हामीले अपलोड गरेका भिडियोहरू हेर्नको लागि। वास्तुशास्त्र अनुसार दराज चाहिँ के हुनुपर्छ? राम्रै हुनुपर्छ, सही ठाउँमै हुनुपर्छ। यदि भएन भने के हुन्छ? पैसाहरू खर्च भएर जानेछ। हजुर, वास्तुशास्त्र अनुसार दराज जहिले पनि दक्षिणपट्टिको साइडमा राखिदिनुहोस् र त्यो दराज चाहिँ उत्तरपट्टि फर्कियोस्, उत्तरपट्टि मुख होस्, किनकि उत्तर भनेको कुबेरको स्थान हो। उत्तरपट्टि मुख फर्किएको दराजले के गर्छ? पैसाहरू घरमा वृद्धि गराइदिन्छ। हजुर, त्यस पछाडि दराज चाहिँ हामीले के सकिन्छ भने त्यो जोडिएका दराजहरू हुन्छ नि, त्यो जोडिएका दराजहरू राख्नु हुँदैन। यसले गर्दाखेरि पनि के हुन्छ, पैसाहरू धेरै खर्च हुन सक्ने सम्भावना हुन्छ। र दराजलाई पश्चिमपट्टि राखियो भने पनि त्यति नराम्रो मानिँदैन, राम्रै मानिन्छ। तर दराजलाई पूर्वपट्टि राखेर पश्चिमपट्टि फर्काउने, उत्तरपट्टि राखेर दक्षिणपट्टि फर्काउने गरियो भने पैसाहरू जति कमाइन्छ त्यति सबै खर्च भएर जानेछ। र सकिन्छ भने दराजको जुन भित्रपट्टिको भाग हुन्छ नि, दराजको सामान राख्ने भाग, त्यसमा चाहिँ सकिन्छ भने अलिकति घिउ कलरका चिजहरू, जस्तै घिउ कलरको रङहरू लगाइयो भने चाहिँ व्हाइट, पुरै व्हाइट पनि होइन, डार्क व्हाइट जस्ता चाहिँ कलरहरू लगाइयो भने त्यसले पैसाहरूलाई बचत गर्नका साथसाथै पैसाहरूलाई वृद्धि पनि गराइदिने शास्त्रीय मान्यता छ। र त्यहाँ एउटा मयुरको पखहरू पनि राखिदिनु भयो भने अझै राम्रो हुनेछ। हजुर, अब तपाईँले दराजहरूको विषयमा चाहिँ वास्तुदोष अनुसार विभिन्न चिजहरू पनि राख्न सक्नुहुन्छ। वास्तुदोष अनुसार दराजमा पैसाहरू वृद्धि गर्ने, जस्तो आर्थिक स्थितिलाई वृद्धि गर्ने दराजमा यस्ता चिजहरू पनि राख्न सक्नुहुन्छ। त्यो चिज चाहिँ यस प्रकार छ। वास्तु अनुसार चाहिँ वास्तु दोष हटाउनुको लागि, दराजको वास्तु दोष हटाउनुको लागि चाहिँ तपाईँले दराजमा श्रीयन्त्र र कुबेर यन्त्र राखिदिनु भयो भने त्यो दोष हटेर जानेछ। त्यो राखिदिनु होला। र नेगेटिभ स्थानमा छ भने पनि राखिदिनु होला, पोजिटिभ स्थानमा छ भने पनि राखिदिनु होला। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी व्यक्तिगत रूपमा मलाई भेट्न चाहनुहुन्छ भने तल हामीले नम्बरहरू प्रोभाइड गरिसकेका छौँ र वेबसाइट पनि तल हामीले प्रोभाइड गरिसकेका छौँ, ओपन गरेर हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।